पुराना पार्टी र पुराना पार्टीका नेताहरू यो चुनावको परिणाम पछाडि पनि सोचे अनुरूप चुनावको परिणाम नआए पनि खासै परिवर्तन भने भएका छैनन् र परिवर्तन हुने छाँटकाँट पनि देखाएका छैनन्।
धेरैले अपेक्षा गरेका थिए अहिलेको जनमतबाट पाठ सिक्दै काङ्ग्रेस, एमाले र नेकपाको नेतृत्व सुध्रिनेछ, समीक्षा गरेर अघि बढ्नेछन्। तर त्यसो भइरहेको छैन। हारिसक्दा पनि लाज शरम नमानी नक्कली मत खस्यो, विदेशी हस्तक्षेप हो भन्ने जस्ता मनगढन्ते कुरा गरेर राजनीति गर्नु परेको छ। जनमतको सम्मान गर्छु भन्दै नेताहरूले दिइरहेका अभिव्यक्ति अहिले पनि ग्लानी र समीक्षात्मक भन्दा विरोधका लागि विरोध मात्र भइरहेको छ। एमालेका शेरबहादुर तामाङ भन्छन्, मतपत्रहरूको केमिकल परीक्षण गर्नुपर्छ।
म अझै पनि यहाँ तपाईँहरू मार्फत भन्न चाहन्छु, कुनै निर्वाचन क्षेत्रको मतपत्रहरूलाई अझै राम्रैसँग केमिकल जाँच गरौँ भन्ने म यहाँ तपाईँहरू मार्फत राख्न चाहन्छु। कुनै निर्वाचन क्षेत्रको त्यस पछाडि के भएको हो भन्ने कुराको बारेमा अझै गहिरेर जान सकिएला। मैले यो विषयलाई यति मात्र राखेँ।
एका ठाउँमा मतपत्रमै समस्या देखिएको हुन सक्ने आशंका गरेका उनले पूरा विषयवस्तु भने खुलाएनन्। एमाले सुरुवातदेखि नै रासोपाको पक्षमा देखिएको लहर र आफूप्रतिको आक्रोशलाई सधैँ नजरअन्दाज गर्यो। काङ्ग्रेससँग मिलेर सरकार बनाउँदा अन्तिम आश भन्दा भन्दै अध्यक्षकै हटका कारण जेनजी आन्दोलनसम्म भयो। त्यही कारण उनले र एमाले शर्मानक हार पनि बेहोर्नु पर्यो। तामाङ आफै सिन्धुपाल्चोक 2मा 6000 मतान्तरले पराजित भए। अहिले पनि उनीहरूले आफ्नै गतिविधिका कारण पराजित बन्नु परेको सत्य स्वीकार्न सकिरहेका छैनन्। गोपाल किराँती जो आफै स्थिर छैनन्, अहिले नेकपामा फर्किएका छन्। 23वटा शक्ति मिलाएकै कारण नेकपाले बहुमत ल्याउनु पर्थ्यो भन्ने भूत अहिले पनि उतार्न नसकेका उनलाई पनि रासोपाका पक्षमा आएको मत नेपाली जनताले नै हालेका हुन् भन्ने लागेको छैन। मतपेटिका साटेको, विदेशी शक्तिले चुनाव जिताइदिएको जस्ता समीक्षा गर्दै हिँडेका छन्। पुष्पकमल दाहाल प्रचण्ड जसले यसपटक फेरेको जेनजी रङ काम लागेन, फलत पार्टी इतिहासकै कमजोर अवस्थामा पुग्यो। रुकुम पूर्वबाट आफूले जित निकाले तर पार्टी हारेकोमा उनलाई जितकै क्रममा पनि पछुतो भए जस्तो देखिन्थ्यो। तर आफू पनि यो नतिजाको भागेदार रहेको उनलाई लागेको छैन। बरु भोट नहाल्ने कार्यकर्तालाई कारबाही गर्ने चेतावनी दिइरहेका छन्।
प्रचण्ड भन्ने व्यक्ति कस्तो रहेछ भने केही उहाँको कमजोरी पनि छन्, तर अहिलेको राजनीतिको पनि यो ऊ पार्टी बाहेक, अहिलेको सत्तासीन पार्टी बाहेक हिजोको नेपाली काङ्ग्रेस, एमाले, नेकपा दलहरूमा अलिकति समय र परिस्थिति अनुसार काम गर्न सक्ने भनेको, लचिलो भनेको प्रचण्ड नै हो।
यस्तै अवस्था छ फेरिएको कङ्ग्रेसको पनि। अहिले पनि उसलाई काङ्ग्रेसको हारको कारण आफ्नो प्रवृत्ति नभई देउबा पक्षको असहयोग हो भन्ने लागिरहेको छ। आफूले हारेको स्वीकारे पनि रासोपाले जितेको हो भन्न स्वीकार्न सकिरहेको छैन। जबकि तत्कालीन समयमा महामन्त्री रहेकै समयमा गगन थापाको विश्लेषण थियो, मान्छेले घन्टी घन्टी भनिरहेका छन्, तर अहिले उसले हार्नुको दोष शेरबहादुर देउबा पक्षलाई मात्र दिइरहेको छ। उसको समीक्षा मान्ने हो भने 21 निर्वाचन क्षेत्रमा पार्टीभित्रकै अन्तर्घातका कारण हार्नु परेको छ। 5देखि 3000 भन्दा कम मतान्तरले हारिएका क्षेत्रमा आन्तरिक कारण जिम्मेवार रहेको निष्कर्ष निकालेको छ। खास गरी शेरबहादुर देउबा सहित विशेष महाधिवेशनबाट पाखा लागेर मौन बसेका नेताहरूले असहयोग गरेको उनीहरूको भित्री समीक्षा छ। तर उदाहरणका लागि नुवाकोट 1मा डाक्टर प्रकाश शरण महत 4012 मतले पराजित भए। उनी देउबा पक्षीय नेता मानिन्छन्। अब कंग्रेसले जवाब दिनुपर्छ के उनी गगन थापा पक्षको सुधारिएको कंग्रेसले भोट नहालेका कारण हारेका हुन्, नत्र शेरबहादुर देउबा पक्षकै नेता शेरबहादुर देउबा पक्षकै असहयोगका कारणले हार्नुपर्ने के कारण छ?
विशेष गरेर भोट ट्रान्सफर, परम्परागत हाम्रा भोटका केन्द्रहरू जहाँ जहाँ प्रभाव क्षेत्रहरू थिए ती भोटहरू कसरी ट्रान्सफर भयो त्यसमा हामी गहन छलफल, सघन छलफल गरिरहेका छौँ। यो भोटको माइग्रेसन मात्रै हो कि माइन्डसेट नै माइग्रेसन भएको हो, त्यसलाई हामीले अत्यन्तै गम्भीरतापूर्वक हेरिरहेका छौँ। र विशेष गरेर यसलाई धेरै क्याटेगोरीमा 1-5 भोटदेखि बिलो 3000, 3000 भन्दा भित्रका भोटहरू हाम्रो पार्टीको आन्तरिक कारणले पराजित भएको भन्ने हाम्रो निष्कर्ष छ। ती सिट सङ्ख्याहरू धन्न धन्न तपाईँको 20-21वटा निर्वाचन क्षेत्रहरू छन्।
अहिले देउबाले असहयोग गरेका कारण नभई 35 वर्षदेखिको निराशाले रासोपालाई बलियो बनाएको तथ्य कंग्रेसले पनि स्वीकार्न सकेको छैन। जबकि अहिले अन्तर्घात भयो भनिरहँदा विशेष महाधिवेशन पश्चात यिनै गगन थापाले भनेका थिए, नेपाली कंग्रेसमा कुनै गुट उपगुट छैन, कंग्रेस एक ढिक्का छ। अर्थात् अहिले पनि दलहरूले संगठनात्मक शक्ति कमजोर भएकै कारण चुनाव हार्नु परेको समीक्षा गरिरहेका छन्। कार्यकर्ताभन्दा बाहिर आम सर्वसाधारणको तहमा पार्टीलाई किन पुर्याउन सकिएन भन्ने समीक्षाको बाटोमा अझै पनि गएको देखिँदैन। यो।